मनदेखि माया गर्नुहुन्छ रवि लामिछाने, बालेन, राष्ट्रिय स्वतन्त्र पार्टी वा देश विकास चाहनुहुन्छ भने जस्तो सुकै क्याडर होस्, एकचोटि 5 वर्षको लागि बहुमतको सरकार हामीले दिनै पर्छ। अनि बल्ल हामीले उहाँहरूसँग भोलि गएर क्वेसन सोध्न पाउँछु, के गर्यो तिमीले, दिए त 5 वर्ष, ठुला ठुला गफ लाथ्यौ त जस्तो। त्यही भएर जातिको कुरा नगर, हामी सबैजना मिलेर जानुपर्छ र प्यानलमै भोट हाल्नुपर्छ। मेरो एकदम विनम्र अनुरोध छ, हामी सबैजना एक हौ, अहिले पनि केही बिग्रेको छैन।
अब हामीहरूसँग के तथ्य प्रमाण छ भन्नाले रास्वपाले लुटिँदैन भन्ने हामीलाई एउटा के रास्वपासँग आशा छ भने हामीले यो देशको हामीलाई रास्वपाले एउटा परिवर्तन दिन्छ, हामीलाई विकासको धारा दिन्छ, हामीलाई शिक्षा दिन्छ, स्वास्थ्यमा सुधार आउँछ। हाम्रो यो देशलाई एकदम हाम्रो रास्वपा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको देशलाई एकदम विकासको मूलधारा, हाम्रो जेनजी युवा भाइ बहिनीहरूको हिसाब र किताब हरेक कुरो र भ्रष्टाचारको फाइलहरू खोलेर हामी उहाँहरूलाई भ्रष्टाचार गर्ने मान्छेहरूलाई एक एक गरी गरी हामी जेलमा कोचिनेछौँ।
हाम्रो जो क्यान्डिडेट छ ट्याक्स पे गर्नुहुन्छ, यस्तो राम्रो ट्याक्स पे गर्नुहुन्छ, यस्तो राम्रो व्यवसाय हुनुहुन्छ, उहाँले व्यवसाय जिन्दगीमा त सफल हुनुभयो। हामी त उहाँको कला, उहाँको बौद्धिक, उहाँले देश विदेश घुम्नुभएको अनुभव हाम्रो क्षेत्रमा अब एउटा लिडर बनाएर क्याबिनेटमा पठाएर र उहाँसँग हामीले फाइदा लिनुपर्छ।
उहाँहरूसँग जनताहरूसँग जोडिएका छन्, त्यही भएर दुईचोटि हारेर पनि तेस्रो पल्ट घन्टी छाप लिएर आउनु भएछ। किनभने उनलाई विकास गर्न गाउँघरमा बुझेका छन्, मान्छेहरूलाई चिनेका छन्, कस्तो भ्रष्टाचारी भएछ भनेर। त्यही हिसाबले उहाँलाई जसरी विश्वास यो जनतामाथि छ त्यस्तै हाम्रो नि विश्वास उहाँमाथि छ। त्यही भएर।
यो पार्टीले पनि जुन आस्था बोकेको छ, जुन विश्वास छ जनताको, त्यो विश्वासले पनि अर्को भूमिका निर्वाह गर्छ, जसले गर्दा उहाँलाई पत्याउने, उहाँले जित्ने आधार हुन्छ।
हामी चोरेर आएको होइन, नेपाल आमाले र नेपालीलाई चाहेर यो पार्टी जन्मिएको हो। त्यही भएर हामी नडराइकन निर्धक्क भएर हजारौँको सङ्ख्यामा पुग्छ भने, किनभने सबैलाई विकास चाहिएको छ, सबैको जिन्दगीमा परिवर्तन चाहिएको छ। हामी धेरै समयदेखि दबिएर, थिचेर, पीडित भएर बसेका छौँ।
पटक पटक असफल भए पनि उहाँले आफ्नै क्षेत्र नम्बर 3 मा उहाँ रोजेर आउनुभएको छ कि यो पालि तपाईँको पक्कै जित हुन्छ र यो देशको जो तपाईँको 76 जना युवालाई ताकी ताकी सिनामा गोली हानी हत्या गरेछ भ्रष्ट सरकारहरूले, त्यसको यो अहिलेको जेनजी युवाहरूले र यो समाजले यिनीहरूलाई न्याय दिनको लागि यो घन्टी छापमा मोहर दिएर जिताएर र यो देशको त्यो भ्रष्ट शासकहरूलाई एक एक गरी हिसाब लिनेछ यहाँ।
मेरो नाम सञ्जय जयसवाल र मेरो घर यही भरतपुर 7 नम्बर वार्डमा दुडेरी चोकमा छ। म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको जम्मा 3 महिना मात्र भयो। मैले यतिका मास हेर्दाखेरि म अलिक पछि परेको छु जस्तो फिल भयो क्या आज मलाई, जिन्दगीमा पहिलोपल्ट म अलिकता पछि यो अभियानमा जुडेको छु जस्तो फिल भयो क्या मलाई है। अब देशको वर्तमान अवस्था सबैजनालाई थाहा भएकै कुरा हो। यो चुनाव भनेको कुनै खुसीले कुनै 5 वर्ष समयावधि पुरा भएर भएको चुनाव होइन। यो 9 वर्ष बिर्सिनु होला, 74 जना भाइ बहिनीको, उहाँहरू पनि कसैको छोरा नै थिए, उहाँहरूको नाम भजाएर अहिले 60 वर्षका बुढा पुराना दल पनि म पनि जेनजी नै भन्न थालेछन्। यो कुरा नबिर्सिनु होला है। अब हामी चुनावी अभियानमा छौँ। हाम्रो आदरणीय व्यक्तित्व नरेन्द्र शाहजी हामीसँग आबद्ध हुनुभएको छ र हामी एउटै परिवार भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ महसुस भएको छ। मैले अघि अलि केही बेर पहिले आउँदाखेरि हाम्रो पार्टीमा आबद्ध भएका के अरे हाम्रो क्षेत्रीय सभापतिज्यू, जिल्ला सभापतिज्यू, त्यसपछि हाम्रो नगर सभापतिज्यूहरू र वार्डको सभापतिज्यूहरूसँग भेटेँ। भोट हाल्ने बेलामा 74 जना भाइ बहिनीको फेस सम्झेर भोट चाहिँ घन्टी छापमा दिनु होला, यो मेरो विनम्र अनुरोध छ। नेपाल आमाले हामीलाई के दियो भन्दाखेरि हामीले नेपाल आमालाई के दियौँ? एउटा राम्रो लिडर दिन सकेको छैनौँ। त्यही भएर अब यो कुरा गर्दाखेरि धेरै कुराहरू हुन्छ। कतारबाट उहाँ चुनाव भोट हाल्नको लागि आउनु भएको छ, एकचोटि जोरदार तालले स्वागत गरिदिनुहोस् उहाँलाई। भाइ उठिदिनुहोस् त। कतारबाट 10 दिन भयो चुनाव भोट हाल्नको लागि कतारबाट आउनु भएको छ र हाम्रो अभियानमा आज पहिलोपल्ट हाम्रो अभियानमा यसरी फेस टु फेस भेट भएको छ। तर उहाँ आफ्नो गाउँघरमा घुमेर कमिटीहरू बनाइरहनु भएको छ। त्यही भएर होला नरेन्द्र शाह हिजोको दिनमा अर्कै पार्टीमा होला, तर उहाँले आफ्नो माटोसँग माया गर्नुभएको छ। यो कुरा पनि बिर्सिनु न, उहाँले क्षेत्र चेन्ज गर्नुभएको छैन। म उहाँको फेरि कुनै फ्यान पनि होइन, कुनै रिलेटिभ पनि होइन, तर उहाँ एउटा असल नेतृत्व गर्नुहुन्छ, व्यवसाय राम्रो व्यवसाय हुनुहुन्छ। तपाईँको राजनीति गर्नको लागि अलिकति सम्पन्न परिवारको मान्छे हुनुपर्छ, अलिक सबल हुनुपर्छ, अनि मात्र राजनीति गर्न सक्छ।
जसलाई तपाईँको आधारभूत आवश्यकताहरू थाहा छैन, खान लाउन बस्न समस्या छ भने त्यो मान्छेले करप्सन गर्छ। यो कुरा फेरि अन्यथा नलिनु होला है, त्यो केही व्यक्तिमा त्यो कुरा पनि लागु हुन्छ। त्यही भएर हाम्रो जो क्यान्डिडेट छ ट्याक्स पे गर्नुहुन्छ, यस्तो राम्रो ट्याक्स पे गर्नुहुन्छ, यस्तो राम्रो व्यवसाय हुनुहुन्छ, उहाँले व्यवसाय जिन्दगीमा त सफल हुनुभयो। हामी त उहाँको कला, उहाँको बौद्धिक, उहाँले देश विदेश घुम्नुभएको अनुभव हाम्रो क्षेत्रमा अब एउटा लिडर बनाएर क्याबिनेटमा पठाएर र उहाँसँग हामीले फाइदा लिनुपर्छ। क्षेत्रमा के के कमी कमजोरी छ, पानी छैन, बाटो छैन, यो त 50 वर्षदेखि माओवादी काङ्ग्रेस एमाले भन्दै आएको छ। प्रत्येक चुनावमा नाला छैन, पानी छैन, यो नयाँ समस्या होइन के। हामी अलिकति माथि उठ्नुपर्छ। अहिले वर्तमान अवस्थामा जे खोजिरहेको छ देशले, त्यस्तो पार्टीसँग आबद्ध हुनु भनेको उहाँको लागि पनि धेरै सौभाग्यको कुरा, उहाँले पनि प्राउड गर्नुपर्छ यो कुरालाई है। उहाँले विगतको दिनमा दुईपल्ट चुनाव लड्नुभयो, राम्रै मत ल्याउनु भयो। पछिल्लोपल्ट पनि मैले सुनेअनुसार 700 मतले पराजित हुनुभयो। अब यसपालि चाहिँ हामीले एकदम नेपाल अधिराज्यभरिमा बढीभन्दा बढी मतान्तरले चुनाव जित्ने क्याम्पेनमा लाग्नुपर्छ। हामी चोरेर आएको होइन, नेपाल आमाले र नेपालीलाई चाहेर यो पार्टी जन्मिएको हो। त्यही भएर हामी नडराइकन निर्धक्क भएर हजारौँको सङ्ख्यामा पुग्छ भने, किनभने सबैलाई विकास चाहिएको छ, सबैको जिन्दगीमा परिवर्तन चाहिएको छ। हामी धेरै समयदेखि दबिएर थिचेर पीडित भएर बसेका छौँ। हाम्रो हजुरबुवाले नि त्यही पार्टीलाई भोट हाल्यो, बुवाले नि त्यही पार्टीलाई भोट हाल्नुभयो र हामी पनि त्यही पार्टीलाई 2-3 पल्ट हाल्यो। तर हाम्रो सन्तानले त्यस्ता पार्टीलाई हाल्नु पर्दैन। हामीले हाम्रो सन्तानलाई भोलि के जवाब दिने? मामु ड्याडी तपाईँले के दिनुभयो भन्दाखेरि हामीले के जवाब, हामीसँग एन्सर छ? त्यही एसएलसी पास गराएर +2 काठमाडौँ पढाउनु फेरि विदेश पलायन गर्ने? मनदेखि माया गर्नुहुन्छ रवि लामिछाने, बालेन, राष्ट्रिय स्वतन्त्र पार्टी वा देश विकास चाहनुहुन्छ भने जस्तो सुकै क्याडर होस्, एकचोटि 5 वर्षको लागि बहुमतको सरकार हामीले दिनै पर्छ। अनि बल्ल हामीले उहाँहरूसँग भोलि गएर क्वेसन सोध्न पाउँछु, के गर्यो तिमीले, दिए त 5 वर्ष, ठुला ठुला गफ लाथ्यौ त जस्तो। त्यही भएर जातिको कुरा नगरौँ, हामी सबैजना मिलेर जानुपर्छ र प्यानलमै भोट हाल्नुपर्छ। मेरो एकदम विनम्र अनुरोध छ, हामी सबैजना एक हौ, अहिले पनि केही बिग्रेको छैन।
त्यो पछिको अवस्था के हो भन्दाखेरि अब की बार घन्टी बालेन सरकार है। त्यो भएर योपल्ट उहाँहरूले सबैतिरको हामी कसैलाई पनि बार बन्देज गर्दैनौँ। उहाँहरू जहाँ जानुहुन्छ जे गर्नुहुन्छ मन र मत चाहिँ यसपालि घन्टीमै जान्छ, त्यसमा हामी ढुक्क छौँ। त्यो 21 गते बेलुकादेखि मतको ढ्वाङ खोलेपछि उहाँहरूले थाहा पाउनुहुन्छ।
नरेन्द्रजीलाई पत्याउने आधार चाहिँ के के छ? ठ्याक्कै 1 2 3 यहाँको जनताले
नरेन्द्रजीलाई पत्याउने आधार एउटा त के हो भन्दाखेरि उहाँ आजसम्म जो जो आउनुभयो उहाँहरूले चाहिँ टेस्टेड भइसक्नु भएको छ होइन, उहाँ प्रत्यक्ष कार्यकारी अहिलेसम्म हुन पाउनु भएको छैन होइन, र त्यो भएर उहाँ नयाँ अनुहार हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने उहाँ एउटा व्यवसायी हो, उहाँलाई राजनीति पेसा बनाउन आउनु भएको, राजनीति सेवा गर्न आउनु भएको है, र आफूले कमाएको पैसाबाट उहाँले यो क्षेत्रमा योभन्दा अगाडि पनि सेवा गर्दै आउनुभएको छ र विभिन्न ठाउँमा स्कुल, धर्मशाला, विभिन्न बौद्ध गुम्बाहरूमा दान दिइरहनु भएको छ। त्यो भएर उहाँले के चाहिँ हाम्रो यहाँको जनताले बुझ्नु भएको छ भने उहाँ सेवा गर्न आउनुभएको हो र उहाँले यहाँको भूगोलको भुइँ मान्छेहरूले र यहाँको समस्या बुझ्नु भएको छ। त्यही भएर पनि बालेन शाह के अरे हाम्रो नरेन्द्रजीलाई चाहिँ उहाँले भोट दिनुहुन्छ र पत्याउनुहुन्छ। पत्याउने आधार के हो? अर्को कुरो के हो भन्दाखेरि घन्टी र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पवित्र उद्देश्यका साथ आएका हो भनिहाल्यौँ होइन। यो पार्टीले पनि जुन आस्था बोकेको छ, जुन विश्वास छ जनताको, त्यो विश्वासले पनि अर्को भूमिका निर्वाह गर्छ, जसले गर्दा उहाँलाई पत्याउने र उहाँले जित्ने आधार हुँदैछ।
के भन्नुहुन्छ यहाँको जनतालाई?
यहाँको जनतालाई ढुक्क भएर बस्नुहोला, परिवर्तन सम्भव छ, हाम्रै पालामा छ र अब परिवर्तनको एउटा सङ्घारमा छौँ हामी। एउटा हिम्मत गरेर एक पाइला अगाडि बढ्नुहोला र परिवर्तन पक्षमा र जेन्जीहरूको भोट दिनुभन्दा अगाडि कम्तीमा एकपल्ट आँखा चिम्म गरेर सोच्नुहोला, ती मरेका 72 जना, मारिएका 72 जना बालबालिकालाई सम्झिनुहोला र भोट कसलाई दिने भन्ने कुरो निर्णय गर्नुहोला। आत्मनिर्णयको अधिकार सबैलाई छ र एकदमै भोट मतदान गर्नुहोला, मत नबेच्नुहोला। परिवर्तन तपाईँ हामीले यदि हाम्रो सरकार बहुमतले आयो भने हामी परिवर्तन गरेर देखाउँछौँ। हामी यसमा अडिग छौँ, कटिबद्ध छौँ।
हरि उप्रेती, नारायण काजी श्रेष्ठ लगायतका व्यक्तित्वहरू यही क्षेत्र नम्बर 3बाट चाहिँ नरेन्द्र शाहसँग भिड्दै हुनुहुन्छ। कतिको डर छ तपाईँहरूलाई?
डर हुनुपर्छ, किनभने शत्रुलाई कमजोर सम्झिनु हुँदैन। उहाँहरू पनि आफ्नो उहाँको राम्रो पक्ष छ, नराम्रो पक्ष पनि छ होइन। हरि उप्रेतीजी मेरो आदरणीय भाइ नै हुनुहुन्छ होइन। त्यो भएर उहाँ आफ्नो एजेन्डामा गर्नुहुन्छ, हामी आफ्नो एजेन्डामा अगाडि छौँ। त्यो भएर राजनीति एजेन्डाको हुनुपर्छ, व्यक्तिवादी भएर हिलो छ्याप्ने काम गर्नु हुँदैन। हामी एजेन्डाको राजनीति गर्न आएका हौँ र अहिलेसम्म हामीलाई जनताले विश्वास गरेका छन्। त्यो भएर उम्मेदवारले खास फरक पर्दैन, एजेन्डाले फरक पर्छ। हामी एजेन्डा बेसी राजनीति गर्छौँ। त्यो भएर को छ हाम्रो विपक्षीमा भन्ने कुराले महत्त्व राख्दैन, हामी त्यतातिर ध्यान दिँदैनौँ।
उहाँहरूले त पैसाको खोलो बगाउन थाल्नु भएको छ अरे भनेर भन्ने कुरा पनि सुन्नमा आएको छ। के छ त्यो कुरामा कतिको डर छ? कतिको यहाँको क्षेत्र नम्बर 3 को जनताहरू चाहिँ योपटक पैसामा बिग्लान् कि नबिग्लान्?
होइन, यस्तो हो, योभन्दा अहिलेको जुन कुरा भयो नि, मैले के भने भन्दाखेरि उहाँहरूले पैसाको खोलो बग्ला नबग्ला के होला कसो होला मैले चाहिँ सुन्न पाएको छैन होइन। तर त्यस्तो अवस्था नआउला होइन। उहाँहरू पनि आफ्नो एउटा लिगेसी बोकेर आउनु भएको हो होइन। त्यो भएर निर्वाचन आचार संहिताको उहाँलाई पनि ख्याल होला। र अर्को कुरा हामीले जनताले के बुझ्छन् र बुझ्नुहुन्छ भन्दाखेरि जसले पैसा बगाउँछ उहाँहरूले मत किन्नुहुन्छ र त्यो मत असुल गर 5 वर्षभित्रमा हुन्छ। त्यही भएर निष्पक्ष निर्वाचनको पक्षमा जान्छन्, जसले दिए पनि खानुहुन्छ, तर मत चाहिँ चुपचाप घन्टी छाप।
नमस्ते, म राष्ट्रिय स्वतन्त्र पार्टी कपिलासी नगरपालिकाको वडा सभापति।
फेरि स्वागत छ।
हजुर,
ओके, के छ यो पटक के देख्नु भएको छ? या घन्टी बज्ला कि नबज्ला क्षेत्र नम्बर 3 मा के छ माहौल?
यसपालि हामी क्षेत्र नम्बर 3 मा घन्टी बजाउने नै छौँ र बजाउँछौँ। के छ भने यसपालि हाम्रो जेनजी भाइ बहिनीहरूलाई जुन 76 जनालाई ताकी ताकी गोली हान्नुभएको थियो, हत्या गर्नुभएको छ, त्यसको हिसाब हामी लिने नै छौँ। यसपालि हामीहरू के छ भनेर सर्वप्रथम भन्नाले हामी यसपालि यो देशको परिवर्तन, हामीलाई सबैभन्दा पहिलो भनेको परिवर्तन चाहेको छ।
हजुर।
हामीले जुन हाम्रो जेनजी भाइ बहिनीहरूलाई ताकी ताकी गोली हानेको छ त्यसको पनि हामीलाई हिसाब किताब लिनु छ। र जुन हाम्रो यो बुढापाकाहरूले हाम्रो एमालेको काङ्ग्रेसको जति हाम्रो यो देशलाई लुटेर खाएको छ होइन, जतिले लुटेर खायो हामी त्यो सबै हिसाब किताब र त्यो भ्रष्टाचारको हामी एक दिन हिसाब गर्ने नै छौँ।
ओके, रास्वपाले चाहिँ लुट्दैन भन्ने के छ त तपाईँहरूसँग तथ्य प्रमाण?
अब हामीहरूसँग के तथ्य प्रमाण छ भन्नाले रास्वपाले लुटिँदैन भन्ने हामीलाई एउटा के रास्वपासँग आशा छ भने हामीले यो देशको हामीलाई रास्वपाले एउटा परिवर्तन दिन्छ, हामीलाई विकासको धारा दिन्छ, हामीलाई शिक्षा दिन्छ, स्वास्थ्यमा सुधार आउँछ। हाम्रो यो देशलाई एकदम हाम्रो रास्वपा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको देशलाई एकदम विकासको मूलधारा, हाम्रो जेनजी युवा भाइ बहिनीहरूको हिसाब र किताब हरेक कुरो र भ्रष्टाचारको फाइलहरू खोलेर हामी उहाँहरूलाई भ्रष्टाचार गर्ने मान्छेहरूलाई एक एक गरी गरी हामी जेलमा कोचिनेछौँ।
ओके, तपाईँ पनि जेनजी नै देखिनुहुन्छ।
हजुर,
के छ यसपटक तपाईँ पनि भोट हाल्नुहुन्छ होइन त?
यसपालि हामी घन्टीमै भोट हाल्छौँ। र अरू पनि मतदाताहरूलाई क्षेत्र नम्बर 3 का सम्पूर्ण मतदाताहरूलाई के आग्रह गर्न चाहन्छु भने यसपालि हामीलाई परिवर्तन गर्नु छ। तपाईँहरूले यो बुढापाकालाई जतिलाई मत दिनुभयो त्यसको परिणाम आएन। यसपालि हामीले घन्टीमा मतदान गरेर हामीले यसपालि क्षेत्र नम्बर 3 मा विकास गर्नु छ र हामीलाई परिवर्तन गर्नु छ। यसपालिको भोट हामी सम्पूर्ण मतदाताहरूलाई के आग्रह गर्न चाहन्छु भने यसपालिको मत भनेको घन्टीमा लाएर चुपचाप घन्टी छापमा मत लाएर यसपालि नरेन्द्र शाहज्यूलाई भारी मतले विजय बनाएर यसपालि बहुमत दिएर हाम्रो चाहिँ मधेसको छोरो बालेन शाहलाई प्रधानमन्त्री बनाएर हाम्रो यो देशलाई मुहार र यो देशले हामीले यो देश भनेको सतीले सरापेर बिग्रिएको होइन, हामीले नेतालाई नचिनेर भोट दिएर हाम्रो यो देश बिग्रिएको हो।
त्यस्तो लाग्छ तपाईँलाई?
हजुर,
ओके, अब नरेन्द्र शाहमाथि त्यत्रो ठुलो तपाईँहरूको विश्वास रहेको छ, तपाईँ पनि जेनजी नै हुनुहुन्छ। अघि भन्दै हुनुहुन्थ्यो कि मैले यो पटक चाहिँ पहिलो पटक चाहिँ भोट कार्ड बनाएको छु, म चाहिँ अब सभापति पनि भएको हिसाबले यो पटक चाहिँ नरेन्द्रजीलाई भोट हाल्छु भनेर भन्दै गर्दा कतिको विश्वास छ नरेन्द्रजीमाथि चाहिँ तपाईँहरूलाई?
नरेन्द्रजीमाथि मलाई धेरैको विश्वास छ। उहाँले आम निर्वाचनमा पनि लड्नु भएको थियो, उहाँले अहिलेसम्म चाहिँ पराजित हुनु भएन होइन, पराजित नभए पनि सम्म उहाँले जनतालाई सुविधा, जनतालाई सेवा गरिराख्नुभयो होइन। उहाँलाई विश्वास गर्ने एउटा आधार हामीलाई त्यो भयो, किनभने उहाँले नजिते पनि एउटा समाजसेवी गरिराख्नु भयो। हामीले त्यही भएर उहाँलाई एउटा विश्वास गरेर हामी यसपालि उहाँलाई मत दिएर उहाँलाई विजय बनाएर संसदमा पठाएर हामी यो क्षेत्र नम्बर 3 को आवाज बुलन्द भएर उहाँले यो क्षेत्र नम्बरलाई 3मा सम्पूर्ण जनतामाझ र यो जनतामा उहाँले विकास गर्नेछ भनेर उहाँले एउटा आशा र भरोसा हामीले बोकेछौँ हैन।
तपाईँहरू के के परिवर्तन चाहनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
हामीले परिवर्तन चाहेको भनेको क्षेत्र नम्बर 3मा तपाईँलाई शिक्षा, स्वास्थ्य, रोड भयो, नाला भयो, योहरू हामीलाई आवश्यक छ।
क्षेत्र नम्बर 3मा।
किनभने हामीले बारम्बार पुराना नेताहरूलाई जिताउँदै गएको छु, तर हाम्रो अहिलेसम्म सर्लाही जिल्लाको क्षेत्र नम्बर 3मा बाटो नाला धेरै अनुशासन दिएर हामीहरूलाई झुट्ठो बोली बोलेर हामीसँग मत लिई होइन जितेर जानुभयो, तर केही परिणाम हामीले हेर्न पाएन। त्यही भएर यसपालि हामी घन्टीमा मत लाएर घन्टीमा नरेन्द्र शाहलाई विजय बनाएर यसपालि हामी चाहिँ विकास गरौँला भनेर हामी नरेन्द्र शाहजीलाई यसपालि घन्टीमा भारी मत दिएर चाहिँ विजय बनाउँछौँ भनेर एउटा हामीले विश्वास गरेका छौँ मतदाताहरूसँग।
क्षेत्र नम्बर 3 को जनतालाई के भन्न चाहनुहुन्छ?
क्षेत्र नम्बर 3 को जनताहरूलाई म के भन्न चाहन्छु भने यस तपाईँहरू बारम्बार नेपाली काङ्ग्रेस, माओवादी, एमाले सबैलाई हेर्नुभयो, मधेसी दलहरूलाई पनि हेर्नुभयो। यसपालि एकबारी हाम्रो नयाँ पार्टी, हाम्रो जोस जागर भएको पार्टी एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो क्षेत्र नम्बर 3 का मान्य नरेन्द्रज्यूलाई यसपालि हामी घन्टीमा भारी मत दिएर विजय बनाएर हामी यसपालि परिवर्तन गर्नुपर्छ यो देशलाई भन्न चाहन्छु।
मेरो नाम चाहिँ अजित कुमार शाह। म चाहिँ बसबरिया गाउँपालिका वडा नम्बर 4बाट।
हजुर
म यहाँ होइन खाडीमा 10 वर्ष बसेर आएको।
हजुर, यो पटक चाहिँ घन्टीमा तपाईँले भोट दिनको लागि विदेशबाट नेपाल आउनु भएको छ, यो कुरा सत्य हो कि होइन?
हजुर। हजुर, सत्य हो। म 2016मा गएको खाडी, 2026 जनवरी 1 तारिकको यहाँ आएको छु घरमा।
हजुर
अनि नरेन्द्र शाह चाहिँ 3 चोटि लड्नु भएको छ यो लिएर।
हजुर,
अनि हामीले पहिलोचोटि फुटसाममा लड्दाखेरि फेसबुकबाट उहाँलाई प्रचार गरेँ, सेकेन्डचोटि उसलाई फेसबुकबाट गरेँ। तर यसपालि हाम्रो क्षेत्र मात्र बदल्ने होइन, देश बदल्नु छ। त्यही भएर म खाडीबाट यहाँ आएको छु।
नरेन्द्र शाहले तपाईँहरूको क्षेत्र नम्बर 3 चाहिँ विकास गर्नुहुन्छ भन्ने चाहिँ के के छन् त आधारहरू?
हजुर,
उहाँले पनि त भोलि जितेर गएपछि नगर्न सक्नुहुन्छ, धेरैले गफै लगाएर गए, उहाँले पनि त गफ लाउन के बेर त गफ त लाउन सक्नु भयो नि त। के छ विश्वास छ तपाईँहरूलाई?
गफ विश्वास छ नि, गफ भएको भए आज दुईचोटि हारेर पनि तेस्रो चोटि उहाँ फेरि आउनु भएको छ क्षेत्रमा। किनभने उहाँलाई विकासको चाहना छ, उहाँहरूसँग जनताहरूसँग जोडिएका छन्। त्यही भएर दुईचोटि हारेर पनि तेस्रो पल्ट घन्टी छाप लिएर आउनु भएछ। किनभने उहाँलाई विकास गर्न गाउँघरमा बुझेका छन्, मान्छेहरूलाई चिनेका छन्, कस्तो भ्रष्टाचारी भएछ भनेर। त्यही हिसाबले उहाँलाई जसरी विश्वास यो जनतामाथि छ, त्यस्तै हाम्रो नि विश्वास उहाँमाथि छ। त्यही भएर
ओके, भनेपछि यो पटक मधेसको छोरा बालेन शाहलाई तपाईँहरू प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
चाहनुहुन्छ होइन, भइसक्यो। यसपालि परिवर्तनको हो। किनभने कि हामी सानैदेखि हाम्रो दिमाग मस्तिष्कमा बसेको छ नेपाल परिवर्तन हुन्छ, नेपाल परिवर्तन हुन्छ भनेर। आज साँच्ची नै परिवर्तन हुन लागेको छ। त्यही भएर मधेसको छोरा होइन, यो नेपालको छोरा बालेन शाह प्रधानमन्त्री बन्दैछन्।
नमस्कार, म यो बरथवा नगरपालिकाको सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको म बोल्दैछु।
ओके, के छ यहाँको जनताहरू कतिको एक्साइटेड हुनुहुन्छ यो पटक?
यहाँको जनताहरू एकदम घन्टीप्रति एकदम आस्था, ठुलो आस्था। जुन दिनदेखि तपाईँको हाम्रो रवि लामिछाने बालेनलाई यो मधेसमा घोषणा गरियो, त्यो दिनदेखि यहाँको नयाँ युवाहरूलाई यति ऊर्जा आइसकेको छ घन्टी प्रेमी, घन्टीप्रति, कि अब उहाँले फागुन 21 गते कहिलेको बक्सा खुल्छ र हाम्रो विजय घोषणा हुन्छ र हामी विजय उत्सव मनाउँछु भनेर यहाँका युवाहरू लागिरहेछ।
भनेपछि यो पटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विजय उत्सव भइसकेको छ लगभग।
एकदम 100% विजय हुने भइसकेछ र आगामी यो मधेसको बाट बालेन शाह प्रधानमन्त्रीको रूपमा सबैले स्वीकार गरिसकेछ।
के छ अब नरेन्द्र शाहजी क्षेत्र नम्बर 3बाट चाहिँ उठ्दै हुनुहुन्छ होइन, यहाँको जनताहरूले पत्याउने आधार के के रहेको छ? अघि पनि मैले भनेको थिएँ, हरिजी, नारायण काजी श्रेष्ठ लगायतको धेरैजना व्यक्तित्वहरूसँग चाहिँ उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। के छ, उहाँले नै विजय प्राप्त गर्नुहुन्छ कि अथवा के छ, तपाईँहरूलाई कतिको डर छ त्यो कुरामा?
अब नरेन्द्रजी उहाँ यो लगाएर तपाईँको 3 काल्य यहाँ खटु भएर छ। उहाँ पुरानो पनि उहाँले धेरै then छ, उहाँले पनि जनताप्रति ठुलो आस्था राख्नुभएछ। उहाँले पटक पटक असफल भए पनि उहाँले आफ्नै क्षेत्र नम्बर 3मा उहाँ रोजेर आउनुभएको छ कि यो पालि तपाईँको पक्कै जित हुन्छ। यो घन्टीको लहरले गर्दाखेरि र यो देशको जो तपाईँको 76 जना युवालाई ताकी ताकी सिनामा गोली हानी हत्या गरेछ भ्रष्ट सरकारहरूले, त्यसको यो अहिलेको जेनजी युवाहरूले र यो समाजले यिनीहरूलाई न्याय दिनको लागि यो घन्टी छापमा मोहर दिएर जिताएर र यो देशको त्यो भ्रष्ट शासकहरूलाई एक एक गरी हिसाब लिनेछ यहाँ।
नरेन्द्रजीले चाहिँ भ्रष्टाचारको अन्त्य गर्नुहुन्छ भन्ने के छ त तपाईँहरूसँग तथ्य प्रमाण?
उहाँले अब पुरानो नयाँ होइन, उनी नयाँ अनुहार होइन, ऊ पुरानो अनुहारको मान्छे हो। उहाँले बोल्दैन, तर सबै एक एक रिपोर्ट गरेर राखेछ उहाँले। उहाँको जब आफ्नो सत्ता आउँछ, उहाँको आफ्नो पद आउँछ, उहाँ संसद बन्नुहुन्छ, उहाँ एक एक भ्रष्टाचारीको तपाईँको ब्याज सहित उहाँले टिप्पणी गरेर यो देशको जनतालाई लिएर उहाँ न्याय दिनु सक्नुहुन्छ।
म महेश रौनियार होइन, मेरो घर चाहिँ भरतबा सर्लाही, ओके, वार्ड नम्बर 5 मा पर्छ। यो पार्टीसँग म एसोसिएट भएको होइन अलमोस्ट 1 मन्थ भयो, तर धेरै खुसी लागेछ मलाई होइन। I am feeling like a proud होइन कि म एउटा एजुकेटेड फ्यामिलीमा छु होइन। The panel जुन प्यानल छ हाम्रो यो पार्टीको होइन, धेरै हाइली एजुकेटेड छ, वेल प्लान छ, वेल स्ट्रक्चर छ कि यो देश हामी होइन आउने दिनमा होइन हाम्रो सरकार बन्छ भने हामी कहाँ जान सक्छौँ, we have already plan होइन।
okay, नरेन्द्रजीले के गर्नुपर्छ त यो ठाउँमा?
त्यसले खुसी
अब उहाँको जित लगभग लगभग सुनिश्चित छ भनेर तपाईँहरूले पटक पटक भनिराख्दाखेरि उहाँले यहाँको जनतालाई खुसी बनाउन के के काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। च्यालेन्जिङ त धेरै हो, च्यालेन्जिङ त धेरै छ होइन, धेरै ल्याकनेसहरू छ होइन। हाम्रो यो अब भन्दाखेरि होइन, अब विपक्ष पार्टीहरूले होइन, अब भनौँ एमाले, काङ्ग्रेस, दुनियाँ जान पार्टीले भन्छ कि हाम्रो मधेसको जुन जनताहरू छ, पब्लिकहरू होइन, भेडा हो रे होइन, यति करोड फाल्छु, किन्छु, जान्छु, तर हामी भेडा होइन। कुनै कुनै पार्टीले भन्छ होइन मधेसका छोराछोरी छाउरा हुन्, छाउरा भन्नेले कुकुरसँग तुलना गरेछ, तर उनीहरूलाई थाहा छैन कि मधेसका के भन्छ भाइ बहिनीहरू छाउरा होइन, होइन बाघ हुन्, बाघ हुन्।
उहाँले त माफी पनि माग्नुभयो नि।
माफी मागोस्, तपाईँ कसैलाई गोली हानेर त्यसलाई भन्नुहुन्छ you get up, हुन्छ? आउँदैन नि त, त्यो माफी मागेर हुँदैन नि त। आखिर इन्टेन्सन के थियो? मधेसको भाइ बहिनीहरूलाई चाहिँ अब छोराछोरीलाई होइन एउटा ऊ बनाउने, कुकुरसँग तुलना गर्ने कि हामी कुकुर हो, मधेसको छोराहरू कुकुर हुन्, तर योपालि हामी भोट के भन्छ हालेर होइन देखा 5000 होइन, 20,000 होइन, हामी भारीभन्दा भारी बहुमतले होइन जिताएर देखाउँछु मधेसको छोरा के हुन्, बाघ हुन् के बाघ होइन। यही हो होइन। अरू पनि छ, धेरै थोक छ होइन। पुराना दलका पार्टीहरू होइन देशलाई खोक्रा बनाए होइन, धेरै डाउनमा लग्यो। हामी मेरो कतारको पनि छ एकछिन, बाई प्रोफेसन म एचआर हो होइन, मेरो कतारको, but by seeing other country होइन, हामी गल्फ हेर्न सक्छौँ कन्ट्री किन वेल प्लानिङ छ त्यहाँ, किन वेल स्ट्रक्चर छ, छ। एउटा राम्रो लिडर पायो भने त त्यहाँ हामी मतलब तपाईँको एउटा स्ट्रक्चर प्लानिङ गऱ्यो भने धेरै थोक चेन्ज गर्न सक्छ। तर 30 वर्षमा यिनीहरू आलो पालो आलो पालो गरेर होइन स्विच ब्याङ्क ब्यालेन्स गर्ने होइन, हाम्रो के भन्छ उनीहरूका छोराछोरी होइन 1 लाखको ब्याग बोक्ने होइन, के भन्छ 10 करोडको गाडी चढ्ने होइन। तर हाम्रो के भन्छ यता यता हेर्नुहोस् होइन, जहाँ हाम्रो एजुकेसन त्यहाँ प्रोभाइड भएछ छैन, तिनीहरूलाई 200को ब्याग बोक्नु पनि गाह्रो भइरहेको हुन्छ। अझ हेर्नुहुन्छ होइन, जुन के भन्छ फ्लड आउँदाखेरि होइन के के उपाय गरेर नाना थरी उपाय गरेर होइन त्यो ब्रिज क्रस गरेर के भन्छ रिभर क्रस गरेर स्कुल गर्न जान्छ। वाइ होइन, यस्तो सरकार चाहिँ हामीलाई चाहिँदैन। We want new era, blue revolution. हामीले यस्तो सरकार चाहिन्छ। We want good leader होइन, न्यू परिवर्तन होइन, न्यू चेन्जेस होइन, जुन कि यस्तो नेता चाहिन्छ हामीलाई होइन, यस्तो लिडर चाहिन्छ कि जनताको बिचमा होस्, जनताको कुरा बुझोस्।
जेनजीको बलिदान चाहिँ यो पटक खेर नजाओस् भन्ने चाहिँ तपाईँहरूको माग छ।
Never and ever we youngster हामी खेर जाने दिँदैनौँ, जाँदैन। योपालि देखाएर देखाउँछौँ होइन। This is a great challenging for all public होइन। हाम्रो यो जेनजी केटाहरू भाइ बहिनी जति जति हामी गुमाएछौँ होइन, त्यसको त खेर जाँदै दिँदैन। That is हामी अलरेडी प्लान गरिसकेछौँ।
नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्कार।
हजुरको नाम भनिदिनुहोस् न।
अनुरुद्ध राम।
हजुर।
हेमपुर घर, 4 नम्बर वार्ड।
कति वर्षको हुनुभयो?
83 बरस।
कसलाई हाल्ने यसपालि भोट?
भोट घन्टीमे हालै हजुर, बुझली। हमहूँ वार्ड अध्यक्ष रहली है।
हाँ, वडा अध्यक्ष रहलियै तऽ एहन जमाना न रहलै ताहि दिन, तऽ ओहि दिन तऽ हमनी भोट दैत दैत हार गेली। आब महज नया पर जैसे बालेन शाह कहै छै, हुनकरा जिताना जरूरी है।
हजुर।
काठमाण्डूमे ओकर नाम है आ मधेशमे तऽ न रहलै है, तब ओ इहमो नाम भए गेलै। तऽ इतने कहैत हमरा समाप्त।
ओके, भनेपछि यो पटक नयाँ पार्टीलाई तपाईँले भोट हाल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँहरूलाई आश्वासन मात्रै दिनुभयो, केही पनि गर्नु भएन पुरानो पार्टीले?
न न न, कथी करतै ओ? अपना घर रहतै, न देबै भोट हमरा कथी करतै कोनो हो गेलै।
नरेन्द्र शाह क्षेत्र नम्बर 3बाट चाहिँ उठ्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
हाँ
के छ, उहाँले यहाँको विकास गर्नुहुन्छ?
हाँ, करतै। हुनकरा तऽ हमनी भोट पहिलैयोमे देले रही, महज न भेलै तऽ आब कथी करलै।